एउटा कल्पना गरौँ है, भनौँ न एउटा यस्तो वर्ष जहाँ व्यवसाय र आफ्नो कर्मक्षेत्रमा सबैभन्दा ठूलो सफलता पाउनको लागि एकदमै आक्रामक र साहसिक कदम चाल्नुपर्ने हुन्छ।
एकदम जोखिम मोलेर अगाडि बढ्नुपर्ने अवस्था।
हो, तर ठ्याक्कै त्यही समयमा नि आफ्नो व्यक्तिगत र प्रेम सम्बन्ध जोगाउन चाहिँ पूर्ण रूपमा आत्मसमर्पण र सम्झौताको बाटो रोज्नुपर्छ। मतलब एकातिर युद्ध जित्नुपर्नेछ, अर्कोतिर हतियार बिसाएर शान्ति सम्झौता गर्नुपर्नेछ।
यो त सुन्दाखेरि कुनै फिल्मको एकदमै जटिल पात्रको कथा जस्तो लाग्यो।
त्यही त। तर मेरो ज्योतिष.कमबाट लिएको स्रोत सामग्री अनुसार नि विक्रम सम्वत 2083 सालमा वृश्चिक राशिका व्यक्तिहरूले भोग्ने मुख्य यथार्थ नै यही हो। आजको यस गहन विश्लेषणमा हामी यही वृश्चिक राशिको वार्षिक राशिफलको एकदमै गहिरो चिरफार गर्दैछौँ।
अब प्राय मानिसहरूले नि राशिफललाई एउटा जादुगरी ऐनाको रूपमा हेर्छन् के?
व्यापार बढ्छ कि घट्छ, पास भइन्छ कि
ओ, ठ्याक्कै त्यस्तै 0 वा 1 को बाइनरी उत्तर खोज्ने चलन छ नि त। तर 2083 सालको यो राशिफललाई यसो गहिरिएर हेर्दा यसले त्यस्तो कुनै तयारी नतिजा दिँदैन।
भनेपछि यो एउटा पात्रो पढे जस्तो मात्र भएन?
पटक्कै भएन। यसले त उल्टै एउटा मनोवैज्ञानिक र रणनीतिक नक्सा पो प्रस्तुत गरेको छ। कर्मक्षेत्र, आर्थिक अवस्था, शिक्षा, प्रेम, स्वास्थ्य र अध्यात्मको क्षेत्रमा आउने अवसरहरू केवल भाग्यको भरमा मात्र प्राप्त हुने छैनन्।
मतलब आफैले मेहनत गर्नु पर्यो।
एकदम। यो सम्पूर्ण रूपमा उचित योजना र विवेकपूर्ण निर्णयमा आधारित वर्ष हुनेछ भन्ने कुरा स्रोतमा स्पष्ट छ।
त्यही भएर नै आजको हाम्रो यो विश्लेषणको उद्देश्य केवल के हुनेछ भनेर एउटा सूची वाचन गर्नु मात्र होइन। हामी ती भविष्यवाणीहरूले मानिसको दैनिक जीवन, निर्णय प्रक्रिया र मनोविज्ञानमा कसरी प्रभाव पार्छन् भन्ने कुराको मतलब यसको किन र कसरी खोतल्नेछौँ।
त्यो एकदम महत्त्वपूर्ण छ।
स्रोतले समग्रमा यो वर्षलाई सार्थक र उपलब्धिमूलक रहने संकेत त गरेको छ। तर यसको सुरुवात हामी मानिसको सबैभन्दा धेरै समय र ऊर्जा खर्च हुने ठाउँबाट गरौँ न त, कर्मक्षेत्र र अर्थतन्त्र।
हुन्छ, त्यताबाट सुरु गर्दा प्रष्ट हुन्छ।
स्रोत सामग्रीले भनेअनुसार यो वर्ष प्रशासनिक तथा व्यवस्थापकीय पक्ष सुदृढ बन्दै जानेछ, नेतृत्व क्षमतामा उल्लेखनीय वृद्धि हुनेछ र जिम्मेवारीपूर्ण भूमिकामा उक्लिने अवसर प्राप्त हुनेछ।
अब हेर्नुहोस् है, नेतृत्व क्षमता बढ्नु र जिम्मेवारी थपिनु भनेको मानिसले केवल अधिकार पाउनु मात्र होइन।
अनि अरू के पनि हो त?
यसको अर्थ त निर्णय लिने क्षमताको निरन्तर परीक्षण हुनु पनि हो। जब कोही व्यवस्थापकीय भूमिकामा पुग्छ नि, उसले लिने हरेक निर्णयले अन्य धेरै मानिसलाई प्रभाव पारिरहेको हुन्छ।
त्यो त हो, एउटा सानो गल्तीले धेरैलाई असर गर्छ।
त्यही त, त्यसैले यहाँ साहसिक निर्णय र कार्यक्षमता नै सफलताको मुख्य आधार बन्नेछ।
अब यो साहसिक निर्णयको कुराले आर्थिक पाटोमा एउटा निकै रोचक अवस्था सृजना गरेको छ के। स्रोतले उल्लेख गरेअनुसार कृषि तथा पशुपालनमा संलग्नहरूलाई चौपायाबाट लाभ हुने, व्यापार व्यवसाय बढ्ने र विशेष गरी जग्गा जमिन जस्तो स्थावर सम्पत्तिबाट लाभ हुने योग छ।
अनि निर्माण र धातुको क्षेत्र पनि छ नि।
हो, निर्माण, धातु र वस्तुगत व्यापारमा संलग्नहरूको लागि ठूलो प्रगति हुने कुरा गरिएको छ। तर सँगसँगै नि सेयर बजार तथा वित्तीय क्षेत्रमा चाहिँ सावधानीपूर्वक लगानी गर्दा मात्र लाभ प्राप्त हुने भनिएको छ।
यसले एउटा विरोधाभास जस्तो देखाउँछ।
ठ्याक्कै। यो वर्ष वृश्चिक राशिको आर्थिक अवस्था मलाई त एउटा रणनीतिक चेस खेल जस्तै लाग्यो। एकातिर निर्माण वा धातु व्यापारमा एकदम आक्रामक चाल चल्नुपर्नेछ, अर्कोतिर सेयर बजारमा चाहिँ एकदमै रक्षात्मक चाल खेल्नुपर्नेछ। एउटै व्यक्तिले एकै समयमा आक्रामक र रक्षात्मक दुवै भूमिका कसरी खेल्न सक्छ त?
खोइ, यसको पछाडिको अर्थशास्त्र र मनोविज्ञानलाई बुझ्न जरुरी छ। जग्गा, धातु, निर्माण वा चौपाया यी सबै ठोस वा मूर्त सम्पत्ति हुन्, होइन?
देखिने र छुन सकिने कुराहरू भए।
हो, यी यस्ता क्षेत्र हुन् जहाँ बजारको दैनिक उतार चढाउले वा विश्वव्यापी कुनै एउटा समाचारले तुरन्तै मूल्यमा प्रभाव पार्दैन। यहाँ गरिने लगानीले एउटा भौतिक आकार लिन्छ।
ए, भनेपछि अलि सुरक्षित भयो?
एकदम। त्यसैले यस्ता ठोस क्षेत्रमा साहसिक निर्णय लिँदा त्यसले दीर्घकालीन रूपमा सुरक्षित प्रतिफल दिन्छ। यहाँ आक्रामक हुनुको अर्थ आँखा चिम्लेर जोखिम मोल्नु मात्र होइन, बरु आफ्नो पुँजीलाई एउटा यस्तो ठाउँमा गाड्नु हो जसलाई हावाहुरीले सजिलै हल्लाउन सक्दैन।
ओहो, अनि तरल सम्पत्तिको हकमा चाहिँ ठक्कै उल्टो मनोविज्ञान लागू हुन्छ होला, होइन?
हो नि।
शेयर बजार वा वित्तीय क्षेत्र भनेका तरल सम्पत्ति हुन्। यहाँ क्षण क्षणमा परिवर्तन हुन्छ। एउटा सामान्य हल्लाले पनि पुरै ग्राफलाई तलमाथि गरिदिन्छ।
त्यो त हामीले सधैँ देखिरहेकै कुरा हो।
लाग्न सक्छ कि शेयर बजारमा पनि त्यही आक्रामक नीतिले काम गर्छ।
ओभर कन्फिडेन्स आउन सक्छ।
ठ्याक्कै। तर स्रोतले त्यहीँनिर ब्रेक लगाउन भनेको छ। तरल सम्पत्तिमा आक्रामक हुनु भनेको त जुवा खेल्नु जस्तै हो।
भनेपछि एउटै व्यक्तिले आफ्नो जग्गा व्यवसायमा विस्तारको साहसिक निर्णय लिनुपर्छ, तर त्यही व्यक्तिले आफ्नो सेयर पोर्टफोलियो हेर्दा चाहिँ एकदमै चनाखो र संयमित भएर पाइला चाल्नुपर्छ।
एकदम सही विश्लेषण।
यसलाई एउटा उदाहरण लिएर हेरौँ न। मानौ वृश्चिक राशिको कोही व्यक्तिसँग लगानी योग्य पुँजी छ। उसले त्यो पुँजी लगाएर एउटा नयाँ जग्गा किन्ने वा निर्माण कार्य सुरु गर्ने निर्णय गर्छ भने त्यो उसको साहसिक कदम भयो, जसले स्रोतको भविष्यवाणी अनुसार राम्रो फल दिनेछ।
हो, त्यहाँ ऊ आक्रामक हुन पायो।
तर त्यही पुँजीलाई भोलि नै दोब्बर बनाउने आशमा कुनै अस्थिर कम्पनीको सेयरमा खन्यायो भने त्यहाँ ठूलो दुर्घटना हुन सक्छ। कुन बेला एक्सेलेटर थिच्ने र कुन बेला ब्रेक लगाउने भन्ने यो द्वन्द्व नै अर्थतन्त्रको सबैभन्दा ठूलो सिकाइ हुनेछ यो वर्ष।
एकदम। र यो आर्थिक स्थिरता र पुँजीको सही व्यवस्थापनले मानिसलाई अर्को एउटा ठूलो स्वतन्त्रता दिन्छ नि।
कस्तो स्वतन्त्रता?
जब आधारभूत र व्यावसायिक आवश्यकताहरू व्यवस्थित हुन्छन्, तब मानिसको ध्यान स्वतः बौद्धिक र सृजनात्मक विकासतर्फ जान्छ के।
अहो, कस्तो राम्रो कडी जोड्नुभयो। यही बिन्दुबाट स्रोतले शिक्षा र बौद्धिक लगानीको कुरालाई जोडेको छ नि त। शैक्षिक तथा प्राविधिक क्षेत्रमा गरिएको लगानी प्रतिफलदायी हुनेछ भनिएको छ।
प्रतिस्पर्धात्मक क्षमता बढ्ने कुरा छ नि त्यहाँ।
विशेष गरी अनुसन्धान तथा नवप्रवर्तन अर्थात् इनोभेसन प्रति तीव्र रुचि बढ्नेछ। प्राविधिक, वैज्ञानिक र व्यावसायिक विद्यार्थीलाई विशेष लाभ हुने र वैदेशिक शिक्षा वा सहकार्यको अवसर मिल्ने कुरा पनि छ।
यहाँ अनुसन्धान र नवप्रवर्तन शब्दको प्रयोग एकदमै अर्थपूर्ण छ है।
कसरी?
यसले के देखाउँछ भने यो वर्ष ज्ञानलाई केवल किताबका पानाहरूमा वा सिद्धान्तमा मात्र सीमित राख्ने वर्ष होइन। सिकेको कुरालाई व्यवहार र प्रविधिमा ढाल्ने अनि बजारमा आफूलाई अव्वल साबित गर्ने ऊर्जा यो वर्ष प्राप्त हुनेछ।
मतलब प्र्याक्टिकल एप्लिकेसनमा जोड दिनु पर्यो।
विज्ञान र प्रविधिको क्षेत्रमा सफलता पाउनु भनेको तर्क र विश्लेषणको उच्च प्रयोग हुनु हो नि त।
तर यहाँनिर स्रोत सामग्रीमा मैले एउटा निकै रोचक विरोधाभास देखेको छु है।
कस्तो विरोधाभास?
यसो हेर्दाखेरि एकातिर विज्ञान, प्रविधि र अनुसन्धान जस्तो विशुद्ध तार्किक र विश्लेषणात्मक क्षेत्रमा सफलता मिल्ने कुरा छ। यो भनेको दिमागको एकदमै गणितीय पाटो भयो, होइन?
लेफ्ट ब्रेन भनौँ न।
हो। अनि ठ्याक्कै त्यही समयमा कला, साहित्य र सङ्गीत जस्तो पूर्ण रूपमा भावना, कल्पना र संवेदना भावमा आधारित क्षेत्रमा पनि उत्तिकै बलियो पकड हुने देखाइएको छ। साङ्गीतिक यात्रा वा प्रस्तुतिबाट सामाजिक प्रतिष्ठा बढ्ने कुरा छ।
त्यो पनि स्रोतमा प्रष्ट छ।
अब मेरो प्रश्न के हो भने विज्ञान र कलालाई त अक्सर दुई विपरीत ध्रुव मानिन्छ नि। एउटाले तथ्य खोज्छ, अर्कोले भावना। यी दुवै विपरीत क्षेत्रहरू एउटै वर्षमा कसरी समान रूपले फस्टाउन सक्छन्? के यो साँच्चै सम्भव छ त?
सुन्दा विपरीत लागे पनि नि, अलिकति गहिराईमा पुगेर हेर्दा विज्ञान र कला दुवैको जरा एउटै ठाउँमा जोडिएको हुन्छ।
खोइ कसरी जोडिएको हुन्छ र?
दुवैमा सीमा भत्काउने र नयाँ कुराको सिर्जना गर्ने चाहना हुन्छ के। वृश्चिक राशिको स्वभाव नै कुनै पनि कुराको सतहमा मात्र नबसेर त्यसको गहिराईमा पुग्ने हुन्छ।
ए, मतलब रिसर्च गर्ने बानी?
अब विचार गर्नुहोस् त, एउटा राम्रो वैज्ञानिक हुन पनि असीमित कल्पनाशीलता चाहिन्छ नि। यदि कल्पना नै गर्न नसक्ने हो भने नयाँ सिद्धान्त कसरी जन्मिन्छ र?
हो, त्यो त एकदम सही कुरा हो।
अनि त्यसै गरी एउटा उत्कृष्ट कलाकार वा सङ्गीतकार हुन पनि कडा अनुशासन, निरन्तर अभ्यास र तालको गणितीय बुझाइ चाहिन्छ। भावना मात्र भएर त गीत बन्दैन नि।
अहो, भनेपछि यो नवप्रवर्तन वा इनोभेसन प्रतिको भोक नै त्यो साझा कडी हो जसले यी दुवै क्षेत्रलाई जोड्छ।
ठ्याक्कै। यो वर्ष वृश्चिक राशिका व्यक्तिहरूको दिमागको तार्किक र सृजनात्मक दुवै भाग एकैसाथ उच्च रूपमा सक्रिय हुनेछ।
भनेपछि सफ्टवेयर इन्जिनियरले कलात्मक सफ्टवेयर बनाउने भयो।
यदि कोही सफ्टवेयर इन्जिनियर छ भने उसले केवल कोड मात्र लेख्दैन, त्यो सफ्टवेयरको डिजाइन र युजर इन्टरफेसमा एउटा कलात्मक स्पर्श पनि दिनेछ।
अनि सङ्गीतकारले चाहिँ के गर्छ नि?
यदि कोही सङ्गीतकार छ भने उसले केवल धुन मात्र सृजना गर्दैन, ध्वनि प्रविधि र नयाँ उपकरणहरूको वैज्ञानिक प्रयोगमा पनि अनुसन्धान गर्नेछ।
साँच्चै यो त गजबको कुरा भयो।
त्यसैले यो कुनै विरोधाभास होइन, यो त बौद्धिक र भावनात्मक सन्तुलनको उच्चतम बिन्दु हो। तर्क र भावना एक अर्काको बाधक नभई परिपूरक बन्नेछन् यो वर्ष।
यो विश्लेषणले त व्यावसायिक र बौद्धिक सफलताको चित्रलाई पुरै पूर्ण बनाउँछ नि। जब मानिसले कर्मक्षेत्रमा साहसिक निर्णयहरूबाट आर्थिक लाभ लिन्छ र कला वा प्रविधिको माध्यमबाट समाजमा चिनिन्छ, तब उसको सामाजिक प्रतिष्ठा त स्वतः माथि उठ्ने नै भयो।
एकदम। स्रोतले पनि राजनीतिक र सामाजिक क्षेत्रमा नेतृत्व क्षमता बढ्ने कुरा स्पष्ट पारेको छ।
मित्र र सहकर्मीको साथले पद तथा मान सम्मान प्राप्त हुने कुरा छ। तर मेरो मनमा अर्को एउटा प्रश्न खेलिरहेको छ।
के प्रश्न?
यो बाहिरी सफलता जब घरको दैलोभित्र प्रवेश गर्छ नि, त्यसपछि यसले कस्तो रूप लिन्छ होला भन्ने कुरा निकै महत्त्वपूर्ण छ जस्तो लाग्छ।
त्यो सन्तुलन मिलाउन सधैँ चुनौतीपूर्ण हुन्छ। सार्वजनिक जीवनमा पाइने ताली र व्यक्तिगत जीवनमा चाहिने आत्मीयताबीच धेरै फरक छ नि।
स्रोतले यसबारे पारिवारिक जीवन सुखद रहने, आफन्तबाट सहयोग मिल्ने र सन्तानबाट खुसीको खबर आउने कुरा त उल्लेख गरेको छ।
तर प्रेम सम्बन्धको हकमा भने एउटा कडा शर्त राखिएको छ नि, याद गर्नुभयो?
त्यही त, प्रेम सम्बन्धमा सामान्य उतार चढाव आउन सक्नेछ र त्यसका लागि आपसी समझदारी र धैर्यताको आवश्यकता पर्नेछ भनिएको छ।
हो, यो एकदमै विचारणीय पाटो हो।
मलाई त यो कस्तो लाग्यो भने नि, बाहिरी दुनियाँमा नेतृत्व र प्रभाव जमाइरहेको व्यक्ति, जसको आदेशलाई पुरै समाजले मान्छ, उसले आफ्नो व्यक्तिगत प्रेम सम्बन्धमा चाहिँ एकदमै धैर्यता र सम्झौता गर्नुपर्ने अवस्था आयो।
एकदम अपोजिट भूमिकाहरू भए।
यो अवस्था त बाहिर युद्ध जितेर आएको सिपाहीलाई घरभित्र प्रवेश गरेपछि चाहिँ शान्ति र सम्झौताको कडा परीक्षा दिए जस्तै भएन र?
एकदम सही उदाहरण दिनुभयो। यसको पछाडि गहिरो मनोवैज्ञानिक कारण लुकेको छ के?
कस्तो कारण?
हेर्नुस्, बाहिरी सफलताले अक्सर मानिसको अवचेतन मनमा एक प्रकारको अदृश्य अहंकार वा भनौँ न कमान्डिङ नेचर विकास गरिदिन्छ।
मैले भनेको सबैले मान्छन् भन्ने भाव।
हो, दिनभरि कार्यालयमा वा समाजमा आदेश दिने, कडा निर्णयहरू लिने र अरूलाई आफ्नो कुरा मनाउने बानी परेको व्यक्तिले घरमा पनि त्यही रवैया देखाउन खोज्यो भने त सम्बन्धमा दरार आउँछ नि।
भनेपछि कार्यालयको बोसवाला चस्मा र रवैया लिएर घरभित्र छिर्नु नै सबैभन्दा ठूलो गल्ती हुन सक्छ।
एकदम ठूलो गल्ती हुन्छ।
मानौँ दिनभरि निर्माण व्यवसाय वा राजनीतिमा कडा प्रतिस्पर्धा झेलेर अरूलाई आफ्नो नियन्त्रणमा राखेर घर फर्केको व्यक्ति छ, अनि बेलुकाको खाना के खाने भन्ने जस्तो सानो घरायसी कुरामा पनि त्यही मैले भनेको हुनुपर्छ भन्ने आक्रामक नीति लियो भने त त्यसले प्रेम सम्बन्धमा अनावश्यक उतार चढाव ल्याउँछ नि, होइन र?
त्यही त, बाहिरी सफलताले ल्याउने त्यो आक्रामक ऊर्जालाई घरको दैलोमै छोडेर आउनुपर्छ वा नियन्त्रण गर्नुपर्छ।
यो त एकदमै गाह्रो कुरा भयो।
गाह्रो त छ, तर आफ्नो सबभन्दा नजिकको व्यक्तिगत सम्बन्धलाई जोगाउन धैर्य र समझदारी अपरिहार्य हुन्छ भनेर राशिफलले एकदमै सचेत गराएको छ।
भनेपछि इगोलाई साइडमा राख्नु पर्यो।
प्रेम सम्बन्ध भनेको आदेश र तर्कले चल्ने संस्था होइन नि त। यो त भावना, कमजोरी र समर्पणले जोडिने धागो पो हो त।
एकदम गहिरो कुरा गर्नुभयो।
समाजमा जतिसुकै ठूलो नेता वा सफल व्यापारी भए पनि प्रेममा चाहिँ हतियार बिसाएर आफ्नो पार्टनरको कुरा सुन्ने र सम्झौता गर्ने बाटो नै रोज्नुपर्छ। यो इगो म्यानेजमेन्ट वा अहंकार व्यवस्थापन नै यो वर्षको सबैभन्दा ठूलो पाठ हुनेछ।
अब बाहिरको यो दौडधुप, निरन्तरको साहसिक निर्णय, सामाजिक जिम्मेवारी र भित्र व्यक्तिगत सम्बन्धमा गर्नुपर्ने यो मनोवैज्ञानिक कोड स्विचिङ वा भूमिका परिवर्तन, यसले त मानिसलाई शारीरिक र मानसिक रूपमा निकै थकाउँछ होला नि।
नथकाउने त कुरै भएन नि, एकदमै प्रेसर हुन्छ।
हो, यी सबै सफलताको भारी बोक्न शरीर र मन दुवै उत्तिकै बलियो हुनुपर्छ। अब यही बिन्दुबाट स्वास्थ्य र अध्यात्मको पाटोमा प्रवेश गरौँ है त।
हुन्छ।
स्रोतमा स्वास्थ्यको दृष्टिले वर्ष मिश्रित रहने कुरा गरिएको छ। विशेष गरी कफ र वात प्रकृति सम्बन्धी समस्या देखिन सक्ने भनिएको छ नि। यो भनेको खासमा के हो?
अब आयुर्वेदको कुरा गर्दा कफ र वात दोषको असन्तुलन हुनु भनेको शरीरको ऊर्जा व्यवस्थापन बिग्रनु हो के।
ऊर्जा व्यवस्थापन भन्नाले?
वात दोष बढ्नु भनेको शरीरमा वायुको प्रभाव बढ्नु हो।
जसले गर्दा विचारहरू अनियन्त्रित हुने, छटपटी हुने, जोर्नीहरू दुख्ने र निद्रा नलाग्ने जस्ता समस्या देखिन्छन्।
ए, भनेपछि धेरै सोच्दा यस्तो हुन्छ।
धेरै दौडधुप र तनावपूर्ण निर्णयहरू लिँदा हाम्रो स्नायु प्रणालीमा पर्ने असर नै यही हो। अनि अर्कोतर्फ कफ दोष बढ्नु भनेको शरीर भारी हुनु, आलस्यता बढ्नु हो।
अनि खानपानले पनि असर गर्छ होला नि?
गर्छ नि। तनाव कम गर्न अव्यवस्थित खानपान गर्दा छाती र पाचन प्रणालीमा समस्या आउनु भनेकै कफ बिग्रनु हो।
अहो, शरीरलाई एउटा गाडी मान्ने हो भने यो वर्ष त्यो गाडी निकै उच्च गतिमा एकदमै अप्ठ्यारो बाटोमा कुद्नेवाला छ जस्तो लाग्यो मलाई।
एकदम सही उपमा।
त्यसैले यो कफ र वातको समस्या आउनु भनेको त्यो गाडीको इन्जिन धेरै तातेको वा कलपूर्जाहरू खुकुलो भएको संकेत हो नि त।
हो,
स्रोतले यसको समाधानका लागि आहार विहारमा सजगता र नियमित योग, ध्यान तथा व्यायामको आवश्यकता उल्ल्याएको छ। साथै मानसिक शान्तिका लागि जीवनशैलीमा अनुशासन चाहिने कुरा पनि छ। यो भनेको त त्यो उच्च गतिमा कुद्ने गाडीलाई समय समयमा सर्भिसिङ गर्नुपर्छ भनेको जस्तै भयो, होइन त?
ठ्याक्कै त्यही हो। उच्च गतिमा कुद्नका लागि इन्जिनलाई बेला बेलामा चिसो बनाउनुपर्छ र ब्रेक प्रणाली एकदम मजबुत हुनुपर्छ नि त।
ब्रेक नलागे त दुर्घटना हुन्छ,
हो, योग र ध्यानले हाम्रो शरीर र मनको लागि त्यही कुलिङ सिस्टम र ब्रेकको काम गर्छन्। जीवनशैलीमा अनुशासन भएन भने सफलताको त्यो दौड बीचमै रोकिन सक्छ।
किनभने शरीरले नै त्यो प्रेसर धान्न सक्दैन।
शरीरले त्यो आक्रामक ऊर्जाको भारी बोक्नै सक्दैन।
अनि यही कुरालाई अझ माथि उठाउन स्रोतले धार्मिक र आध्यात्मिक पक्षको पनि कुरा गरेको छ नि।
आध्यात्मिक चिन्तन, अनुसन्धान र साधनामा रुचि बढ्नेछ भनेको छ। तीर्थाटनको अवसर मिल्नेछ।
र मलाई सबैभन्दा रोचक लागेको कुरा के भने शुभफलका लागि भगवान गणेशको उपासना विशेष फलदायी हुने विश्वास गरिएको छ। अध्यात्मलाई यहाँ केवल परम्परागत पूजापाठको रूपमा मात्र प्रस्तुत गरिएको छैन जस्तो लाग्यो।
एकदम सही पकड्नुभयो तपाईँले। स्रोतले अनुसन्धान र साधना भन्ने शब्द प्रयोग गरेको छ नि त।
यसको खास अर्थ के होला?
यसको अर्थ यो वर्ष वृश्चिक राशिका व्यक्तिहरूले अध्यात्मलाई एउटा गहिरो मनोवैज्ञानिक खोजको रूपमा लिनेछन्। बाहिरको कोलाहलबाट बचेर आफ्नो भित्री आवाज सुन्ने प्रक्रिया नै खासमा साधना हो नि।
तर यहाँ भगवान गणेशकै उपासना चाहिँ किन तोक्यो त? यो प्रश्न धेरैको मनमा उब्जिन सक्छ।
अब हेर्नुहोस्, भगवान गणेशलाई विघ्नहर्ता भनिन्छ, अर्थात् बाधाहरू हटाउने देवता। तर यसको मनोवैज्ञानिक पाटो अझ गहिरो छ।
कस्तो पाटो?
यो वर्ष सफलता र अवसरले भरिपूर्ण छ भन्यौँ नि हामीले।
एकदम प्रगतिको वर्ष छ।
तर त्यो ठूलो सफलताको बाटोमा सानातिना स्वास्थ्य समस्या, मानसिक विचलन वा निर्णयमा आउने दुविधाहरू जस्ता अवरोधहरू त पक्कै आउन सक्छन्।
पक्कै आउँछन्।
हो, गणेशको उपासना गर्नुको प्रतीकात्मक अर्थ भनेको आफ्नो चञ्चल मनलाई एउटा केन्द्रमा स्थिर राख्नु हो के।
ए, भनेपछि फोकस नबिग्रियोस् भनेर।
यो एउटा यस्तो मेन्टल एङ्कर वा मानसिक अडान हो जसले ती सानातिना विघ्न बाधाहरूलाई पन्छाएर आफ्नो लक्ष्यतर्फ निर्बाध रूपमा अगाडि बढ्न मद्दत गर्छ।
यो त एकदमै लजिकल कुरा भयो।
हो नि, पूजा वा साधनाले मानिसलाई हरेक दिन केही समय शान्त रहन र एउटा आफ्नो उद्देश्यप्रति केन्द्रित हुन बाध्य बनाउँछ।
साँच्चै अध्यात्मलाई यसरी मनोविज्ञान र कर्मसँग जोडेर हेर्दा यो राशिफलको सम्पूर्ण चित्र नै स्पष्ट हुँदो रहेछ। यो कुनै जादुको छडी होइन, बरु जीवनलाई सन्तुलित रूपमा अगाडि बढाउने एउटा गहिरो निर्देशिका पो रहेछ।
निर्देशिका नै हो।
हामीले आजको यो विश्लेषणबाट विक्रम सम्वत 2083 साल वृश्चिक राशिका लागि कस्तो रहनेछ भन्ने कुराको एकदमै विस्तृत छिरफार गर्यौं नि।
समग्रमा भन्नुपर्दा यो वर्ष प्रगतिशील, अवसरले भरिपूर्ण र आत्मविकासको एउटा शानदार वर्ष हुनेछ। तर फेरि पनि याद राख्नुपर्ने कुरा के हो भने यो सबै सफलता केवल उचित योजना, संयम र विवेकपूर्ण निर्णयको जगमा मात्र सम्भव छ।
के कुरा?
भाग्यमा छ भन्दैमा हात बाँधेर बसेर हुँदैन।
एकदम सही। ल, अब आजको छलफलका मुख्य कुराहरूलाई समेट्ने हो भने कर्मक्षेत्र र आर्थिक वृद्धिमा साहसिक निर्णयले ठूलो फड्को मार्नेछ, तर तरल सम्पत्तिमा सावधानी अपनाउनु पर्नेछ। शिक्षा र सृजनाको क्षेत्रमा नवप्रवर्तनको भोकले विज्ञान र कला दुवैमा सफलता दिनेछ। सामाजिक रूपमा मान सम्मान र नेतृत्व बढ्नेछ, तर घरभित्रको प्रेम सम्बन्धमा अहंकार त्यागेर धैर्यताको परीक्षा दिनुपर्नेछ।
एकदम सही सार खिच्नुभयो।
र अन्त्यमा यो सबै बाहिरी सफलताको भारी बोक्न शरीर र मनलाई नियमित योग, ध्यान र आध्यात्मिक साधना मार्फत बलियो बनाउनु पर्नेछ।
स्वास्थ्य नै सबैभन्दा ठूलो कुरा हो।
हो। अब यो सम्पूर्ण चित्र हेर्दा एउटा निकै गहिरो र विचारणीय प्रश्न उत्पन्न हुन्छ।
कस्तो प्रश्न?
दिनभरि कार्यालयमा वा व्यवसायमा अत्यन्तै जोखिमपूर्ण र साहसिक निर्णय लिने त्यो आक्रामक दिमागले बेलुका घर पुगेपछि अचानक गियर परिवर्तन गरेर प्रेम सम्बन्धमा अत्यन्तै शान्त र सम्झौतावादी रूप कसरी धारण गर्न सक्ला?
यो एकदमै गाह्रो ट्रान्जिसन हो।
हो नि। एउटै व्यक्तिभित्रको त्यो विजेता सिपाही र समर्पित प्रेमी बीचको सन्तुलन कसरी कायम होला त? सायद 2083 सालमा वृश्चिक राशिका व्यक्तिहरूले सिक्नुपर्ने सबैभन्दा ठूलो र चुनौतीपूर्ण कला भनेकै यही दुई विपरीत मानसिकता बीचको सन्तुलन हो। यसबारे मनन गर्दै गर्नुहोला।